सियोमा धागो, आरनमा आगो, मुटुमा जलन, सुनहै कान्छा मेटिँदै जान्छ पुरानो चलन। अस्ति भर्खरै मैले लाइब्रेरी गएको थिएँ, कति राम्रो दमाईको छोरो, परी ड्यास यार, परिहरूको पनि यार हो, परियार भनेको बारे मैले भन्ने गर्छु ठट्टको रूपमा। यो नेपाली शब्दकोशमा दलित भन्ने शब्द कसले राख्यो र कहिले अन्त्य हुन्छ? नम्बर 3। नम्बर 4, मैले डाक्टर अम्बेडकर प्राइज मुम्बईको पूर्णमा गएर थापेको थिएँ। नेपालबाट प्रतिनिधित्व गरेर मैले चाहिँ त्यो प्राइज थाप्न सफल भएको थिएँ। त्यहाँ पनि पत्रकारज्यूहरूले सोध्नु भएको थियो, तपाईँलाई यो दलितहरूले गरेको सम्मान कस्तो लाग्यो भनेर भन्नुभएको थियो पत्रकारज्यूहरूले। मैले भने दलित भन्ने शब्द कहाँ छ तपाईँ आफै खोज्नुहोस्, तर तपाईँले भनेको शब्द सही होला, मैले सोचेको शब्द त्यो होइन। त्यस कारणले यस्ता यस्ता धेरै कुराहरू थिए। पछि आएर मैले श्रवण मुकारुङको विषय नगर्जीसम्मको कविता पढ्न पाएँ। आज विषय नगर्जी जस्ता एक हिसाबले राज्य एकीकरण गर्ने बेलाको पृथ्वीनारायण शाहको आर्थिक सल्लाहकारको रूपमा हामी लिन्छौँ। उहाँलाई राज्यले बिर्सेको अवस्था छ। यदि त्यो ठाउँमा अरू कुनै जाति भएको भएदेखि चोक चोकमा शालिग बन्थ्यो होला विषय नगर्जीको। विषय नगर्जीको बारेमा पनि सोच्ने हो कि? त्यस्तै गरी दलसिंह कामीहरूले उठाएको मुद्दाहरू कहाँ छन् ती पनि खोज्ने हो कि? गोल्छे सार्कीले उठाएको मुद्दाहरू कहाँ छन् ती पनि खोज्ने हो कि? ती पक्कै पनि हाम्रै लागि होलान्। अब यस्ता यस्ता विषयहरू भनिरहँदाखेरि मैले अब सुनपानीले स्वर्गमाइलो गाउन नपरोस्, मैले रुमाल धोएको छु गाउन नपरोस्, अब म भन्छु आफै राम्रो बना हेपी थिचिए भन्दै नभन। त्यस कारणले मैले कतिपय कलाकार साथीहरू देख्छु, हो बा अघि कसैले जात लुकाउनु पर्ने अवस्था छ, तर म जात नलुकाइकन आएँ। एउटा मेरो भोटेबालको कथा छ, बद्री पङ्गिनी र म सँगै बस्थ्यौँ। हामी एउटा नेपालको समाज पहिलो दोहोरी साँझ हो, पुकार दोहोरी साँझ, त्यहाँबाट सुरु गर्ने बेलामा भोटेबालमा हामी सबै कलाकारलाई एकै ठाउँमा राख्ने। म त्यो बेला त्यस पछाडि म त्रिपुरेश्वर गएर बसेँ दाइको एरियामा। त्यहाँ के चल्यो भने एकजना हामी यहाँकै स्थानीय नेवार दाइको घरमा बस्थ्यौँ, अनि तल चाहिँ चिया पसल थियो। चिया पसलमा उहाँहरू ब्राह्मणहरू दाइहरू आएर चिया खाने, अनि एकान दुकान मैदान हुँदा हुँदै अब बद्री पनि चर्चामा आइसकेको, म पनि चर्चामा आइसकेको, एकैचोटि भयो। अनि त्यहाँ तल म चाहिँ माथि कपडा सुकाइराखेको थिएँ छतमा, अनि त्यो ब्राह्मण बाजेहरूले चिया खाने क्रममा ओ तेरो घरमा दलित बस्दो रहेछ भन्ने कुरा जस्तो कुरा गर्नुभएछ। अनि मलाई चाहिँ एकदम हक्काने त्यो बाजीले आएर ओए तल तल झाटा छिटो भन्नुभयो। म त सातो बुत्लो उडिहालेँ, पक्कै मेरो पर्दाफास भयो भन्ने कुरो भयो। अनि तल झरेको त उहाँले भन्नुभयो यही हो दलित भनेको भनेर सोध्नुभयो। अनि उहाँले भन्नुभयो हो यही हो भनेर। त्यस पछाडि तँलाई के मतलब, मेरो छोरा पनि यसको साथी, मेरो छोरी पनि यसको साथी भइसक्यो, तँलाई के मतलब भन्नुभयो। अनि मैले बाटो खोल्यो। भनेपछि यस्तो समाज पनि छन्। अघि त्यो यसरी भनेअनुसार म अलिकति यसको अलि अपोजिट नै छु। जबसम्म हामी आफैमा परिवर्तन हुन सक्दैनौँ तबसम्म हामीले अरूलाई चाहिँ सल्लाह दिन सक्छौँ जस्तो मलाई लाग्दैन। अब कलाकारकै दृष्टिले हेर्ने हो भने मेरो नजरमा चाहिँ 85% त हामी यो दलित भनाउँदो शब्दले घेरिएकै कलाकारहरू छौँ। तथाकथित शब्द भन्छु म दलितलाई, यो परिमार्जित भएर आउनुपर्छ यो शब्दहरू। यसले गर्दा धेरैलाई घोचेको होला। अमेरिकामा रेड पासपोर्ट पाउने बेलामा त्यो परिवर्तन गर्न पाइएला, तर त्यो छाप कहिले पनि मेटिँदैन। त्यस कारणले यसमा पनि मध्यनजर राखिदिनुहोस्। मैले एउटा गीत बनाउँदैछु अहिले, हाम्रो झलक सङ्गीतमजी र मेरो बजारमा आउँदैछ। सियोमा धागो, आरनमा आगो, मुटुमा जलन, सुनहै कान्छा मेटिँदै जान्छ पुरानो चलन। यो मेटाउनै पर्छ, यो पछिल्लो समयमा मैले बजारमा ल्याउँदैछु। र अस्ति भर्खरै मैले लाइब्रेरी गएको थिएँ, कति राम्रो दमाईको छोरो। गीतले वास्तवमा धेरै सिँगार रस गरेको छ, त्यसलाई धेरै सिँगारेको छ। कति राम्रो दमाईको छोरो भन्दाखेरि म के दमाई राम्रो हुन्न र भन्ने प्रश्न पनि उठ्यो, हुनै नपर्ने भन्ने कुरा नि उठ्यो होइन। कतिपयलाई त काठमाडौँमा दमाई भन्ने के हो पनि त्यो पनि थाहा, के अरे दमाई त थाहा होला, परियार भनेर के हो त्यो पनि थाहा छैन। मैले भन्छु सर्कटमा चेलीबेटीहरू हुनुहुन्छ, मलाई माफ गर्नु होला, परियार भनेको त्यसको मैले पुरा अर्थ खुलाइदिन्छु। परी ड्यास यार, परिहरूको पनि यार हो, परियार भनेको बारे मैले भन्ने गर्छु ठट्टको रूपमा होइन। तर के भन्ने त्यहाँ भन्ने ठाउँै छैन। शङ्कर विशी सरले जुन भोग्नुभयो, शिव परियार सरले जुन भोग्नुभयो, ती कुराहरू हाम्रो समाजमा यथावतै छन्। यो मेट्नको लागि अब यो जुन हाम्रो राष्ट्रिय मानव अधिकार आयोग छ, योसँग हामी कसरी जोडिएर जान सक्छौँ, त्यो अनुभूति हामीले कसरी गर्न सक्छौँ। हामी कलाकारहरू समग्रमा दाईहरूको अगाडि मैले बोल्दा अलि अप्ठ्यारो पनि महसुस हुन्छ। हामीबाट तपाईँहरूले के चाहनुहुन्छ र मानव अधिकार आयोगलाई हामीले के दिन सक्छौँ, समग्र जनतालाई र देशलाई के दिन सक्छौँ। अहिलेसम्म दिएको त मूल्याङ्कन गर्नु भएको छ भएको छैन त्यो थाहा छैन, तर अब के दिन सक्छौँ भन्ने कुरा प्रमुख हुन सक्ला भन्ने मैले बुझेको छु। तसर्थ यहाँहरूलाई हिजोको दिनमा म त भन्छु लोकस्वर सम्राट हो स्वर्गीय झलकमान गन्धर्व, होइन? उहाँको त्यही बाटुली चौरमा उहाँको शालिग बनाउने बेलाको पीडा पनि हामीले भुलेका छैनौँ। बिहान बिहान उठ्ने बित्तिकै गन्धर्वको चाहिँ शालिग, गाइनेको शालिग हेर्नुपर्छ, हामी यहाँ बनाउनु दिँदैनौँ भन्ने सम्मका मुद्दाहरू पनि आएका थिए। ती मुद्दाहरूलाई हामीले नै लगभग लगभग त्यहाँको बासिन्दासँग मिलेर धर्मदायकै पहलमा चाहिँ यो कुराहरू अगाडि बढे र बनाइयो। अब ती कुरा त भयो त्यो विगत र वर्तमानमा हेर्दाखेरिमा पनि हाम्रो कतिपय साथीहरू अझै पनि हामीसँग झुकिनुहुन्छ, होइन? म गौतमी सेवा हो, परिवारको पनि मेरो कास्ट चाहिँ के अरे पद चाहिँ गौतमी हो, म गौतम हो, तर मैले गौतम लेख्न सक्थेँ, तर म सुरुमै परियार भएर आएँ, एकदम अघि मैले भनिसकेँ ठट्टको रूपमा। त्यस कारणले धेरै अप्ठ्यारोहरू छन्। अब म यति मात्रै चाहन्छु कि विषय नगर्चीका शालिगहरू बन्ने क्रममा यस्ता झन्झट नआउन्, दलसिंह कामीहरूका गोची शालिगहरूको बन्ने क्रममा पनि यस्ता नआउन्, भोलि राजु परियारको पनि बनाउने क्रम होला, होइन? भरे भरे म त के चाहन्छु भने अन्तमा मेरो छोरी यहीँ छन्, छोरी सोध्ने गर्छन् कहिलेकाहीँ, बाबा दलित भने के हो भनेर भन्छन्, मैले उत्तर दिन सक्दिनँ। त्यस कारणले मेरो हजुरबा पनि दलित, म पनि दलित, मेरो बुवा पनि दलित, मेरो छोराछोरी पनि दलित भएर कति दिन बाँच्ने यो समाजमा। त्यस कारणले अलिकति उपयुक्त शब्द राखेर जान सके र अलिकति सम्मानित तरिकाले बाँच्न सक्ने आधार आफैले बनाउन सके अझ राम्रो हुन्थ्यो। खेलाडी साथी देखाएको छु मैले, सोमपाल कामी अब हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने भइसक्नु भएको छ, उहाँलाई अहिले नै म शुभकामना भन्न चाहन्छु, होइन? यहाँ हाम्रो गिनिज बुकमा नाम लेख्ने साथीहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूको पनि सबैको एकदम राम्रो होस् मेरो शुभकामना छ। तर तपाईँहरूको नजर हामीप्रति भन्दा नि हाम्रो नजर अब तपाईँहरूप्रति पर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि तपाईँहरूले जुन अन्तर्क्रिया राख्नु भएको छ, अब तपाईँहरूबाट हामीबाट तपाईँहरूले के आशा राख्नुहुन्छ त्यसको लागि हामी कलाकारहरू तयार छौँ। धन्यवाद।